यस बखत अहिले हामी ताप्लेजुङमा आइसकेका छौँ। यस ठाउँलाई सुकेटार भनिँदो रहेछ। यस सुकेटारमा आइसकेपछि हामीले तल्लो फेदी जानको लागि पुनः अर्को गाडी परिवर्तन गरेर जानुपर्ने रहेछ। हामीले पनि एउटा गाडी रिजर्भ गरेर सपरिवार पुनः तल्लो फेदीतर्फ अघि बढ्दैछौँ। सुकेटार हुँदै माथिल्लो फेदीसम्म पुग्नका लागि बाटोहरू निकै नै अप्ठ्यारो र एकदम असहज थिए। करिब 1 घन्टा जतिको यात्रा पश्चात हामी सुकेटारबाट तल्लो फेदीसम्म आइपुगिसकेका छौँ। गाडीबाट झरे पश्चात हामीले हामीलाई आवश्यक पर्ने विभिन्न प्लास्टिक लट्ठीहरू यस पसलबाट लिने काम गऱ्यौँ। त्यस पश्चात अब हाम्रो तल्लो फेदीबाट माथिल्लो फेदीसम्मको यात्रा सुरु हुँदैछ। सम्पूर्ण परिवार अहिले हामी लट्ठीको सहारा लिएर माथिल्लो फेदीतर्फ उकालो लागिरहेका छौँ। हिँड्दा हिँड्दै रात पनि परिसकेको छ र हामीले हाम्रो मम्मीलाई चाहिँ भरिया दाईलाई बोक्नु लगायौँ र हामी चाहिँ बिस्तारै थकाइ मार्दै मार्दै माथिल्लो फेदीतर्फ अघि बढिरहेका छौँ। हामी सँगसँगै धेरै श्रद्धालु भक्तजनहरू पनि सँगसँगै माथिल्लो फेदीतर्फ उकालो लागिराख्नु भएको छ।
पाथिभरा माता की जय। सकिन्छ, सकिन्छ। काकीहरूलाई पनि देखा न।
हामी आयौँ।
प्रतिभा, उमङ केटाकेटीहरू पनि लट्ठीको सहारा लिएर तल्लो फेदीबाट माथिल्लो फेदीसम्म अहिले आइपुगिसकेका छन्। करिब 2.5 घन्टा जतिको उकालो यात्रा पश्चात हामी अहिले हामी बस्ने होटलमा आइपुगिसकेका छौँ।
यो चाहिँ हामी बस्ने कोठा, जहाँ अहिले मम्मीलाई एकदम जाडो भएर मम्मीलाई खाना कोठामा नै लगेर हामीले खाना खुवाइरहेका छौँ।
आमा, के भइरहेछ? जाडो भयो?
त्यस पश्चात हामी पनि तल झरेर सम्पूर्ण परिवारहरू खाना खाने काम गरिरहेका छौँ। यहाँको खाना एकदमै मिठो रहेछ। तातो तातो भात, दाल, सब्जी, भुटेको आलु।
खाना कस्तो छ? प्रकाशलाई त तुम्बा चाहिएको थियो होला।
यसरी खाना खाइसकेपछि भोलि चाँडै दर्शन गर्न जानको लागि सम्पूर्ण परिवारहरू चाहिँ हामी चाँडै नै यसरी मिलेर सुत्यौँ।
सबैजना भोकरन्द भए अब।